एभ्रिवान, नमस्ते, गुड मर्निङ झोरले सबैजनालाई। अनि स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ 11 कति बजिसक्यो है। हामी चाहिँ खानपिन गरेर नुहाइधुवाइ गरेर बसेको। अनि मौसम चाहिँ अहिले अब कस्तो भने बिहान बेसरी पानी परेको थियो, त्यसपछि घाम लाग्यो, टन्टलापुर घाम लाग्यो, गर्मी हुने। अनि अहिले चाहिँ फेरि पनि पानी पर्ला जस्तो भएछ है। अनि यस्तै हो साथीहरू मौसम है, पोखराको मौसमको भर हुँदैन भन्थे, अहिले चाहिँ नेपालभरिकै त्यस्तै भइरहेको छ है। अब हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहने चाहिँ कोसिस गर्नुहोला भन्न चाहन्छु। यस्तो छ सोल्टी यतातिरको मौसम। यहाँ भर्खर चराहरू थुप्रो थियो, उड्यो। कालो बादल। ऊ पर घरमा आन्टीले कुकुरलाई धपाउनु भएको कि बोलाउनु भएको, हाम्रो एन्जल चाहिँ गर्दै गयो। बुझेछ क्या त्यसले, कुकुरलाई बोलाएको भाषा बुझ्यो होला नि त, त्यही भएर। त्यही हो साथीहरू, हिजो चाहिँ मम्मी आउनुभएको थियो, अनि आज चाहिँ मेरो भाइहरू चाहिँ आउँदैछ है। रक्षाबन्धन आइरहेको छ नि त, राखी। अनि हतपत छुट्टी हुन्न तिनीहरूको। अनि यसपालि चाहिँ रक्षाबन्धन र गाई जात्रा लगातार छ के, 3 र 4 गते छ। अनि अब गाई जात्रामा त काठमाडौँ भ्याली बिदा हुन्छ नि त, त्यही भएर 2 दिन लगातार बिदा भएको कारणले चाहिँ मेरो भाइहरू आउँदैछ। अनि त्यही हो, अब के भन्ने, त्यही हो, अब के भन्ने। पहिला पहिला चाहिँ अब तिहार आउँदाखेरि चाहिँ अब दसैँभन्दा पनि मलाई चाहिँ तिहार एकदमै मन पर्थ्यो, किनभने दाजुभाइ धेरै भएर पनि होला। अनि टिका लाउँदाखेरि एकदम रमाइलो लाग्थ्यो कि 4-5 जनालाई एकैचोटि लगाउँदा। अब यसपालि चाहिँ बल्ल 3 जना मात्र भयो है। 3 जनामा पनि आज चाहिँ 2 जना आउँछ होला सायद, एउटा भाइ चाहिँ अलि आउन मिलेन। अनि अब दाइ र अर्को एउटा भाइ त बाहिरै हुनुहुन्छ है। त्यही हो, दुईवटा भाइ चाहिँ आउँदैछन्। अघि मुगलिन आइपुग्यो भन्थ्यो, सायद अब 1-1.5 घन्टामा त आइपुग्छ होला। अनि फेरि अब यो भिडियो अपलोड हुँदा चाहिँ फेरि रक्षाबन्धन सकिसकेको हुन्छ होला। फेरि ए रक्षाबन्धन सकिसक्यो कहिलेको भिडियो चाहिँ नभन्नु होला है। अब यस्तै हुन्छ नि त, अब जुन दिन हो त्यही दिन भिडियो अब एडिट गरेर हाल्ने सम्भव हुन्न है। अब कतिले त हाल्नुहुन्छ होला है, अब मलाई चाहिँ गाह्रै पर्छ क्या, किनभने अब म चाहिँ एकदम फुर्सदमा एडिट गर्नुपर्छ। अनि त्यही भएर म चाहिँ आरामले गर्छु कि हतार नगरी आरामले गर्छु। त्यही भएर सायद अब भाइहरू आएको रक्षाबन्धन पनि सकिसकेको चाहिँ हुनेछ होला। अब हेर्दै गर्नु होला हाम्रो भिडियो। कहाँ बस्नु भएको हो?
कहाँ हो? अप, अप। थिरे,
थिरे गर्ला, थिरे, थिरे, थिरे।
थिरे,
थिरे।
ज्या।
कार्टुनहरू, जालीहरू जेमा नि बस्न खोज्ने। आची, कति ठुलो के अरे झिँगा आएर बस्छ। थिरे, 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 थिरे।
ज्या। अब यही बस्ने हो?
यहीँ बसाउने, अब यसलाई ढकनी लगाइदिने।
ढुङ्गा हुने अब।
ढकनी पनि लगाइदिने। भर्खर नुहाइदिएको, भर्खरै पानीले भिजाएर।
ज्या। गर्दै त? गुन्दुङ, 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 गुन्दुङ गर्दै त? नगर्ने? ल, आऊ त जाऊँ। आऊ, तिरी आऊ। ऊ आप्पा। हाप्पा।
कहाँ टोलाएर बसेछ?
हाप्पा?
के देखेछ अरे?
किन हाप्पा? हाप्पा?
बस्यो, उठ्यो, बस्यो।
हाप्पा?
फेरि ठुलो पानी पर्ला जस्तो भएछ। अघि बिहान नि एकैछिन त्यो ट्याङ्कीबाट खनाए जस्तो घरर परेर त सक्यो आधी घन्टा जतिमै। यो चाहिँ एन्जलको पछि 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 जान्छ, एन्जल चाहिँ भएको छ।
एन्जलसँग खेल्ने भनेर त्योसँग टाँसेर बस्छ, एन्जल चाहिँ पर पर सर्छ। नगर नि त त्यस्तो, त्यसलाई नि त अल्छी लाग्छ। अघि यहाँ थियो अनि उठेर त्यहाँ गयो, यो नि पछि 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 गयो। नगर के त्यस्तो गर्ने होइन, नो। खालि उसँग टाँसिने खेल्ने भन्ने। 16 वर्षको नाबालकले बाइक चलाएर आएको है क्या। फेरि मैले ढाँटेको है साथीहरू, साँच्चीकै 16 वर्षको नाबालकले गाडी चलायो के अरे बाइक चलायो भन्नु होला। यो चाहिँ भर्खर नागरिकता बनाउने बित्तिकै लाइसेन्स पास भइसकेको है। यो क्यामराम्यान फोकस गर।
हेलो।
16 वर्षको नाबालकले काठमाडौँदेखि पोखरा ल्याएको हो बाइक।
16 वर्ष नभएको नभन्दै न हौ, 18 वर्ष पुगिसक्यो त म त।
किनभने यो झ्याप्ले केटाको चाहिँ आँखा यस्तो हुन्छ है, अनि यस्तो मान्छेले बाइक कसरी चलाउन सक्छ?
यो त टिमिक टिमिक गर्दै आउँछ त, चिन्नु नजाने टिमिक टिमिक गर्दै आउँछ यो त।
यसलाई मन पऱ्यो भने त्यस्तो गर्छ। नमस्ते नमस्ते गरेछ।
यसको नाम के हो? हो, नाम के हो यसको?
समरिका,
मेरो बहिनी हो तिमी छैन नि मसँग केही बहिनी।
बाबुको नाम समरिक, यसको समरिका कि सरिका हो?
एन्जल होइन, एन्जल होइन।
सेरेले हेर्ला फेरि सरिका भनेको। हे त्यसले त आशीर्वाद दिन्छ त, त्यस्तो गर्छ त। फेरि मैले चाहिँ ढाँटेको है, यसले फेरि सबैले कमेन्ट गर्ला यति सानो बच्चालाई बाइक चलाउनु दिने हो भनेर। यो उमेरले सानो भए पनि हाम्रो खानदानमा सबैभन्दा बुढो बच्चा यही हो। अस्ति भर्खर नागरिकता के अरे, अस्ति भर्खर यसले लाइसेन्स नि पास गरिसकेको छ है, देखाउनु हुन्न नि त अगाडिबाट, त्यही भएर यस्तो गरेको क्या।
एकछिन पर्खिनु। प्राइभेसी।
प्राइभेसी।
बाटो है
कस्तो रह्यो त यात्रा? बाटो ठिकै थियो?
छप्ल्याक छप्ल्याक पारिदिएर ट्रकहरूले।
यसपालि केही त बिग्रेन? कान्छीको केही त बिग्रेन यसपालि?
बक्स
ओ झ्याप्ले केटा, आमामामा, मामा भान्जाको कपाल त अझ भान्जाको भन्दा लामो छ कि के यसको कपाल त। बाबै,
कुन कुन बाटो लिएर आइरहेको, मेरो जुत्ताभरि उयो भएको छ मेरो त।
कुन बाटो आइस र? दमौलीबाट भित्र छिरेको हो?
दमौलीबाट माथि
त्यही भएर अलिक छिटो भयो होला नि,
लामो भयो नि त।
होइन? लामो भयो नि, त्यो बाटो राम्रो छ क्या।
राम्रो छ बाटो चाहिँ, पिच्चै पिच्चै छ।
अब यताको चाहिँ हुन त पहिलाभन्दा धेरै राम्रो भइसकेको छ, त्यही नि।
यता कस्तो थियो बाटो? हाम्रो त खत्तम छ भनेर आयो त म।
अब जाँदा त्यो बाटो जाने नि। अब हामी त अस्ति नै गाडीमा आएको हो, ठिकै लागेको थियो। बाइकहरूलाई त दुःखै हुन्छ नि, किनभने त्यो कम्प्लिटली बनेको छैन नि त।
आज हामीले एकदम
खोरी यता हेर्न एकचोटि, जुल्फी यस्तो गरेर हेर्न। Say hi, say hi to my YouTube family.
भएन क्या, भएन, हेर्नु सबै कपडा खराब बनाइदियो यार।
यसको चाहिँ बिचरा जुन साल आउँदा नि कपडै बिग्रिन्छ। एकचोटि साइक्लिङ जाँदा नयाँ पाइन्ट लगाएको होइन कान्छी, तिहारमा टिका लाउन आउँदा हामी साइक्लिङ गएको, बिचरा दसैँमा भर्खरै किनेको नयाँ प्यान्ट त फाटेको के, त्यो साइकलको त्यो सिटमा त्यस्तो डन्डी।
नयाँ ब्यान्ड।
म अहिले सम्झिन्छु कि बाबु, त्यस्तो चुच्चो डन्डीमा बाबुले कसरी साइकल चलायो।
मेमोरी त्यो पनि त्यस्तो बाटोमा कि आम्मामा गिट्टी बालुवाको बाटोमा।
त्यही पनि त्यो पामेबाट माथि घाँटी छिना जाने बाटो अब कतिजना जानुभएको छ होला होइन, त्यो बाटो कस्तो छ एकदम उ छ नि त, कच्ची बाटो छ नि त। त्यस्तो बाटोमा त्यो सिटमा चुच्चो भएकोमा चलाएर त नयाँ पाइन्ट फटालेको। यहाँ
अर्कै नम्बरबाट हो।
छोरा कान्छा छोरा कान्छा भदै भोगाएर आउँछ भनेर छिट्टो छिटो यहाँ मम्मीले चाहिँ ऊ करेन्ट चौचौ।
यो अर्को नम्बर भएर नउठाएको मैले।
बाबु, कान्छा छोरा कान्छा भदा भोगाएर आउँछ भनेर आउनुभन्दा अगाडि छिट्टो छिटो म
हजुर,
लिन आएको अगाडि आइपुगेछ।
अघिदेखि म चाउचाउ बनाउँछु है, म चाउचाउ बनाउँछु है, करेन्ट बनाउँछु है।
मलाई उता के पानीपुरी लिएर खान लागेको थियो मामाको पानीपुरीमा।
मामा
त्यो के थियो
ए मामा।
होइन, त्यो के छ त नाम अगाडि?
म आज हाँसेरै मर्ने भएँ। त्यो पानी के अरे भेनाको चट।
भेनाको चटपटी शरीरमा भयो भनेर।
एकछिन हाँसौँ। यिनीहरू अघि आउँदा चोकमा गाई के अरे बाइक धोएर आउँछु भन्थे, अनि त्यहाँनिर साइडमा भेनाको चटपट छ नि त, अनि यसले चाहिँ त्यहाँ मामाको चटपटमा चटपट गर्न लाग्थ्यो।
दिदीलाई पानी आशिष खाने भनेर मात्रै हो।
यसले चाहिँ यो एन्जलले चाहिँ वरिपरि कान्छीको वरिपरि घुमेर योगा देखाएर एक एक्सनमा योगा दिएन, कहिले जिउ तन्काउँछ कहिले ढोकेको जस्तो गर्छ। साह्रै मन पर्यो त चाहिँ यो। न यो राख।
त्यो भोलि चस्मा नलाइकन आएको आज होइन, चस्मा दाले लानु भएको थियो कि आँखा पोलेर कालो भइदिएर मुख लिनु पुग्दैन।
किन बिचरा शेरबहादुर किन लगिस् चस्मा? यहाँ कान्छीको आँखा रातो भयो,
आइसकेको चस्मा बोकेको कहाँ झऱ्यो कहाँ झऱ्यो, चस्मै गायब।
हरायो।
डब्बासँगै गायब चस्मा।
के चस्मा?
हाम्रो नि त अस्ति डब्बा सुद्धै गायब भएको हो त,
चस्मै गायब भएर आएको। एकचोटि झरेको थिएँ क्या म त्यो हिल्लै हिल्लोको बाटोमा, अनि
त्यहीँ झऱ्यो होला। केही छैन बाबु, मेरो अनि तातो पानीमा म र भान्जाको हराएको त हो नि।
आज पनि ए
खुर्सानी ल्याइदिएको थिएँ है चस्मा भान्जालाई, हो त्यही हो क्या, डब्बै हराएको हो क्या हाम्रो नि।
घाम पनि कस्तो लागेछ फेरि। हिजो रातभरि पानी परेछ होइन, हिल्लै हिल्लो बाटो त।
बेलुका त पऱ्यो, अहिले पऱ्यो।
Hello, long time no see.
Hello, long time no see.
धेरै लगभग एक वर्ष बढी भयो होला हौ। ए होइन होइन, दसैँमा भेट भएको त।
भएन, अस्ति भर्खर आल्चु दादाको बिहामा भेट भएको होइन?
ए भेट भएको त। म त उहाँ बेबी सावरको कुरा गरिरहेको छु, के वर्ष अगाडिको।
अँ, फागुनमा भेट भएको त हो नि। यो ब्यागभित्र लिएर जाने होला, जुत्ताहरू चाहिँ यहीँ होस्।
दिदी यसो यो लुगा सुगा चाहिँ चल्छ कहाँ भन्न मिल्छ। त्यसपछि अनि दादाले पोखरा जाने होइन भोलि गर्नुभयो। अनि मेरो कलेज हुन्छ भनेको, अनि सन्डे एक दिन ठ्याक्कै याद आयो कि मलाई, हो मन्डे ट्युसडे त होलिडे हुन्छ। मेरो अनि यसो सोचेँ, विचार गरेँ मैले, ओहो जानु पऱ्यो। अनि घरमा कल गरेँ, अनि मम्मीले बाहिर हुनुहुन्छ बेलुका कल गर भन्नुभयो।
साह्रै यो दुईजना चाहिँ एकदम उज्यालो गोरो मान्छे आउनु लाग्यो भने बत्ती डराएर भागेको थियो। फाइनली बत्ती चाहिँ आयो।
घामले डढेर काले काले भएको थियो। फेरि मल्टिप्लग को लगाले
मल्टिप्लग
घुसाउनु पऱ्यो नि
यहीँ छ त।
त्यहाँनिर
घुसाउने कुरा।
ल यिनीहरूको हालत चाहिँ खराब भएको छ बाइकमा आएर।
9 घन्टा राइड हामी आज 9 घन्टा 6:30 बजी हिँडेको हामी।
हामी 6 बजी हिँडेर बेलुका
6:30 बजे हिँडेको अरे।
तपाईँ
हिजो 4 बजी।
तपाईँ त बसमा आउनेको कुरै छैन।
बसमा आउनु त, तपाईँ बसमा, हामी बाइकमा आएको हो नि त बुझु, 5 घन्टा लाग्छ।
तपाईँ बसमा आरामले हुन त अलिअलि त हल्लाउँछ हल्लाउनु त त्यही नै।
गीत सुनि सुनि आउनु हराएको पुरै।
अब यिनीहरू बाइकमा घराङ घुरुङ गर्दै आउनु पर्यो।
के झिक्यो त्यो? त्यसमा हाल्नु न, त्यसमा चार्जै छैन मैले
के
शेरबहादुर सेरेलाई के भन्नु त? यो दुइटाले चाहिँ सेरेलाई नभनिकन आएको थियो है। हो
भनेको, मैले हिजो त जाने हो तपाईँ भनेको केमा जाउँ भन्दा हो।
फेरि ढोका
मामालाई चिनेन हो तिमीले मान्छे, चिनेन तिमीले मामालाई? मैनी त
भर्खर उठेको यो चाहिँ
कपाल त खतरा छ त। के हालेको मुखमा पनि सेतै हाल्छ। के खाएको भन्नुले?
बुवाले सुत्दै गरेको त्यो निकाले मामालाई हेर्दैछ त अलिकति हेर्छ।
आम्मा
मामा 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 र भान्जाले
आइप्याड टाइप सी वाला रहेछ
हो खै होला, म त थाहा नै छैन।
अब एकछिनपछि हो क्या, मलाई त एकछिनपछि गर्दै हाँस्दै हो।
पानी हो, पानी हो।
साथीहरू, हाम्रो आजको छोटो मिठो भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ सक्नुहुन्छ। हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।